Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म तपाईँहरूको अगाडि धेरै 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 समयको बादमा म आएको छु अनि मेरो साथीभाइहरू सबैलाई म मिस गरिराखेको छु। अन्त तपाईँहरूलाई चाहिँ मैले चाहिँ 31stको भ्लगहरू बनाएर देखाउने इच्छा थियो है, त्यो पनि गर्न पाइनँ। 1 जनवरीको भ्लग पनि मैले बनाएर देखाउन पाइनँ। तर पनि तपाईँहरू मेरो पुरानो भिडियोमा आएर मलाई कमेन्ट गरेर, धेरैले सब्सक्राइब गरेर मसँग जोडिराख्नु भएको छ। एकदमै मेरो दुई हात जोडी म thank you so much भन्छु। अनि तपाईँहरूलाई चाहिँ एकदमै नयाँ सालको बधाई छ। अनि त्यो प्रार्थना पनि छ कि तपाईँहरूको भविष्य फल्दै फुल्दै जाओस् है, तपाईँहरूको इच्छाहरू, तपाईँहरूको मनोरथहरू चाहिँ पुरा भएको होस् भनेर मेरो प्रार्थना सधैँ पनि छ तपाईँहरूलाई। अनि म चाहिँ 31stमा अनि 1 जनवरीमा म तपाईँहरूको अगाडि आउन पाइनँ। मैले चाहिँ 25 डिसेम्बरको चाहिँ भ्लग चाहिँ अगाडि मैले लिएर आएको थिएँ। त्यो मार्फत धेरैले मलाई सपोर्ट गर्नुभयो, मेरो भिडियोलाई मन पराइदिनु भयो, यति धेरै म खुसी व्यक्त गरिराखेको छु। अनि म चाहिँ किन चाहिँ यो दिनहरूमा आउन पाइराखेको छुइनँ भन्दाखेरि, म चाहिँ एउटा क्रिस्चियन हो है। अनि मेरो चर्चको एकजना बाबा हुनुहुन्छ, उहाँ चाहिँ एक्सपायर हुनुभयो, यानि कि उहाँ बितेर जानुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ म यत्रो समय तपाईँहरूको अगाडि आउन पाइनँ। अनि आज चाहिँ उहाँको अन्तिम फ्युनरल सेवकाई हो है, अन्तिम संस्कारको दिन हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ किन आउन पाइनँ भन्ने सानो कारण तपाईँहरूको अगाडि मलाई लिएर आउनु मन पर्यो, किनभने म तपाईँहरूसँग जोडेको छु, तपाईँ मसँग जोडिनु भएको छ है, हामी साथमा छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यो सानो कुरा लिएर आउन मलाई इच्छा लाग्यो है। अनि कहिले बित्नु भएको उहाँ भन्दाखेरि चाहिँ, जब हामी 31st हामीले चर्चमा मनाइराखेको थियौँ है, पुरानो साललाई बिदा दिएर नयाँ साललाई वेलकम गरिराखेको अवस्थामा है, अचानक फोन आयो 2, 2:30को बिचमा। अनि उहाँ हुनुहुन्न, उहाँ बित्नुभयो भन्ने कुरा जब हामीले सुन्यौँ, अनि बिहान जब उज्यालो भयो हामी गयौँ है। म बस्ने ठाउँ चाहिँ एक्चुली तादुङ गान्तोक हो है। अनि यहाँदेखि करिब टाइम चाहिँ त्यस्तै 15-20 मिनट लाग्छ गाडीमा गयो भने। अनि त्यहाँ चाहिँ मरौ भएको है, रानीपुल बजारको छेउमा। अनि त्यसले गर्दाखेरि म त्यहाँनिर थिएँ। अनि तपाईँहरूको अगाडि म आउन नपाएको हो है। मैले अलिकति भ्लग बनाए तापनि तपाईँहरूको अगाडि मैले लगाएर देखाउन पाइनँ, त्यसको लागि I'm so sorry. अनि त्यसको साथसाथै म तपाईँलाई यति धेरै धन्यवाद दिन्छु, तपाईँले मसँग जोडेर अझै पनि मलाई कमेन्टहरू गरेर एकदमै सपोर्ट गरिराख्नु भएको छ। Thank you so much, thank you so much तपाईँहरूलाई मेरो हृदयबाट। अनि को चाहिँ बित्नुभयो भन्दा अघि पनि मैले भनेँ, मेरो है चर्चको एकजना बाबा हुनुहुन्छ, जसको वाइफ चाहिँ पास्टरै हुनुहुन्छ, अनि उहाँको छोरा पनि सङ्गीत परियार पास्टरै हुनुहुन्छ। अनि उहाँहरूलाई सबैजनालाई है इन्डिभिजुअली देखाउन नपाए तापनि म तपाईँहरूलाई त्यहाँनिर भइराखेको फ्युनरलको प्रोग्रामहरू भइराखेको कुराहरू म लिएर आउनेछु र तपाईँले हेर्दै पनि गर्नुहोस् होला। अनि विशेष गरिकन चाहिँ जो खस्नुभयो, जो चाहिँ हाम्रो साथमा रहनु भएन, अनि क्रिस्चियन समुदायको उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ। अनि उहाँले गाउनुभएको गीतहरू, उहाँले पहिला जवानीमा गाउनुभएको गीतहरू पनि यो फ्युनरलमा गाइनेछ है। अनि तपाईँले सुन्नुहोस् होला। एकदमै तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। म पनि तपाईँहरूको साथमा छु र मेरो भिडियोलाई हेर्नुहोस्। म नेक्स्ट पार्ट तपाईँहरूको अगाडि ल्याउनेछु।
मसँग यस भजनमा हाम्रो टिम पार्टिसिपेट गर्नुहुनेछ। हाम्रो यो जीवन घाम छाया मात्र हो र गाउँदै आजको यस सेवकाईभित्र हामी प्रवेश गर्नेछौँ।
साथी, सत्यको बानी यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो तिमी बुझ लौ। लौ सुन साथी, सत्यको बानी यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो।
भिडियो बनाएको। जय मसीह।
विकास दाजु, के गर्नुहुँदैछ ब्रह्मकोट लगाउनु भएर?
हजुर।
के गर्नुहुँदैछ ब्रह्मकोट लगाउनु भएर? साह्रै जाडो है।
छु, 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 कति जाडो छ नि।
धेरै जाडो।
हजुर।
ब्रह्मकोटले पनि थामेन जाडो है। स्पेसल सेफ हुनुहुन्छ उहाँ चाहिँ। उहाँको चाहिँ मेड इन मोमो। यो मोमो चाहिँ ठुलो खालके मोमो।
यता देखाइदिन्छु।
वाउ, मोमो दामी है। साथी हो, उहाँले चाहिँ यति दामी मोमो बनाउनु हुनुहुन्छ। यहाँ गान्तोकको एरियामा जहीँ पनि उहाँलाई चिन्नुभयो भने चाहिँ उहाँले यति स्पेसल सेफको काम पनि गर्नुहुन्छ है उहाँले चाहिँ। यता चाहिँ मोमोको सुप पनि हो। खानुहुने सुप हो कि नखाने हो? ए, यो सुप चाहिँ नखाने, तर खालि मोमो पाक्ने छ। सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। यो चाहिँ डाइनिङ हल। सबैजना भाइ बहिनीहरू, मसिनो नानीहरू मात्रै रहेछ काम गर्ने चाहिँ। बेलुकाको सिन भइसकेको छ, एकदमै सबै सकिसकेको छ साथी हो। यता चाहिँ किचन कुकहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ सागर भाइ हुनुहुन्छ। 5 दिनदेखि साह्रै खटिरहनु भएको छ, घरको चाहिँ छोरा भएको कारणले गर्दाखेरि हो। के हो त्यो झोलाको चाहिँ?
झोलाको चाहिँ बल्ब नि, इलेक्ट्रिसियन पनि भइ पो रहेको छु प्लस।
ए हो?
ए हुन्छ, हेर्छु नि। हाम्रो दिदीको एकदम सबैजना जतिजना हेर्नुहुँदैछ तपाईँहरूले पनि गरिदिनुहोस् है हाम्रो दिदीको, ल।
Bye bye.
गायककार जो हामी माझ हुनुहुन्न, एस कुमार परियार, उहाँले गर्नुभएको रहेछ। अनि मैले कमेन्टमा उहाँको नाम लेख्दै गर्दाखेरि उहाँ कहाँ हुनुहुन्छ भनेर धेरैजनाले कमेन्टमा सोधिराख्नु भएको थियो। अनि यो गीत सुन्दै गर्दाखेरि अहिले हजारौँ गीतहरू बनिन्छ, हजारौँ गीतहरू हामी सुन्छौँ हाम्रो मण्डलीहरूमा, तर यस्ता गीतहरूले, यस्ता गीत सुनेर प्रभुमा आउनेहरू, प्रभुमा जीवन पाउनेहरू धेरै छन्। अनि ती व्यक्तिहरूले आज यो गीतहरूलाई सुन्दै गर्दाखेरि साँच्ची नै कुमार परियारको मण्डली परिवारको लागि निश्चय नै प्रार्थना गर्छन् भन्ने हामीलाई पूर्ण विश्वासको साथमा अति आदरणीय एस कुमार परियार अङ्कलले गाउनुभएको गीत सुन मेरो गीतमा जीवनको कथा छ, बाँच्न चाहनेलाई जीवनको आशा छ। यो गीतलाई हामी सबैजना मिलेर गाउनेछौँ। तपाईँहरू जतिजनालाई थाहा छ, तपाईँहरू यो गीत गाउँदै गर्दा हामीसँग जोडिन सक्नुहुन्छ। सुन मेरो गीतमा जीवनको कथा छ, बाँच्न चाहनेलाई जीवनको आशा छ। सुन मेरो गीतमा, सुन मेरो गीतमा जीवनको कथा छ, बाँच्न चाहनेलाई जीवनको आशा छ।
आँसु खसाई रोइरहेका गल्ली सडकका गरिबहरूलाई, आँसु खसाई रोइरहेका गल्ली सडकका गरिबहरूलाई, जीवनदेखि उदास बनेका थकी अभागीलाई। सुन मेरो गीतमा जीवनको
को योगदान, उहाँले पुर्याउनु भएको योगदान आज हाम्रो मण्डली, नेपाली भाषी मण्डली, संसारभरिको मण्डलीमा रहिरहनेछ। अनि उहाँले गर्नुभएको कामहरूलाई सधैँ नै हामी सम्मान सराहना गर्दछौँ र आउनु उहाँलाई स्मरण गर्दै हामी बाँच्नेहरूले ख्रीष्टमा अब कसरी बाँच्नुपर्छ, यी दिनहरूमा कसरी जिउनुपर्छ भन्ने कुरालाई सुन्नेछौँ परमेश्वरको जीवित वचनबाट।
दिन चाहन्छु तपाईँको उपस्थितिको निम्ति अनि टर्न टु क्राइस्ट टिमको निम्ति, जोहरूले आजको यो साँझको सेवकाईलाई अति यो सबै कुरा गर्न सक्दिनँ। मैले एउटा दिनुपर्ने एउटा ट्रिब्युट मेरो लागि अनि मेरो परिवारको लागि चाहिँ बाउ, छोरा या भेना, फुपा, काका, बडा बाउ बित्नुभएको, तर एउटा सिङ्गो क्रिस्चियन गोस्पल म्युजिकको जगतमा चाहिँ एउटा आर्टिस्टको एउटा अध्यायको अन्त भएको छ। पहिला सिकाउनु भएको गीत भाटा लगाई लगाई एकखेप सिक्नु बसेपछि हामी हल्लिनु पाउँथेन। अन्टिल अब त्यो गीतलाई पानी बनाउनु पऱ्यो म्युजिकलाई, अनि मात्रै हामी हाम्रो ठाउँबाट हल्लिनु पाउँथ्यौँ। अनि त्यो भजनलाई चाहिँ हामी तपाईँहरूसँग गाउन चाहन्छौँ। त्यसपछि हाम्रो बिचमा भाइ प्रकाश हुनुहुन्छ। उहाँले बाबाको अति नै मिठो गीत चिरिएको मुटु भत्किएको शरीर, त्यो गीतलाई प्रस्तुत गर्नुहुनेछ। त्योभन्दा अघि हामी परिवार मिलेर, छोराछोरी मिलेर हामी तपाईँहरूलाई गीत सुनाउन गइरहेको छौँ। अनि यो ट्रिब्युट चाहिँ हाम्रो बाबाको निम्ति डेडिकेट गर्न चाहन्छौँ। अनि गीतले भन्छ, मध्यरातका टापुहरू, एक्लास एक्लास टाढाहरू। हामीहरूलाई।
मध्यरातका टापुहरू, एक्लास एक्लास टाढाहरू, क्षितिज जहाँतर्फ फैलेको छ, ख्रीष्ट त्यही छ, त्यही नै छ। क्षितिज जहाँतर्फ फैलेको छ, ख्रीष्ट त्यही छ, त्यही नै छ। मध्यरातका टापुहरू। सङ्ग्राम बोकेको जीवन यो, पाइला पाइलामा युद्ध छ। सङ्ग्राम बोकेको जीवन यो, पाइला पाइलामा युद्ध छ। युद्ध पछिको मैदान जस्तो खाल्टान यहाँ बेरूप छ। युद्ध पछिको मैदान जस्तो जीवन यहाँ बेरूप छ। बलुवा र घामको छातीमा इन्द्रेणीको पाखाहरू, बुन बुन किनारहरूमा ख्रीष्ट त्यही छ, त्यही नै छ। बुन बुन किनारहरूमा ख्रीष्ट त्यही छ, त्यही नै छ। मध्यरातका टापुहरू। यतिखेर हाम्रो भाइ प्रकाशलाई म बाबाको गीत चिरिएको मुटुलाई प्रस्तुत गरिदिनुहोस् भनेर म बिन्ती गर्दछु। चिरिएको मुटु, भत्किएको शरीर, चिरिएको मुटु, भत्किएको शरीर, हत्केलामा मेरै नाम लेखेर, अनन्तसम्मको माया दिएर, झुन्डिए आज क्रुसमा, दुई चोरहरूको माझमा, झुन्डिए आज क्रुसैमा, दुई चोरहरूको माझमा। चिरिएको मुटु, भत्किएको शरीर। कोहराको हरेक पहाडहरूमा उद्धार साट्ने येशू। कोहराको हरेक पहाडहरूमा उद्धार साट्ने येशू। जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा, मुक्ति छ त्यो क्रुसमा, दुई चोरहरूको माझमा। चिरिएको मुटु, भत्किएको शरीर, चिरिएको मुटु, भत्किएको शरीर।
लेख्नुभएको गीत र यस्ता गीतहरू धेरै नै उहाँले मण्डलीमाझ छोडिसक्नु भएको छ र उहाँ सङ्गीत ब्रदर अनि उहाँको आमा, उहाँको बहिनी, यो सबैजनाको लागि हामी प्रार्थना गरिदिनेछौँ।
हुन्छ साथी हो, भिडियो लामो भए तापनि एकदमै तपाईँहरूले हेरिदिनु नै हुनेछ भनेर चाहिँ मलाई विश्वास छ। र जति पनि हामीले यहाँनिर गीतहरू सुन्दै थियौँ है, तपाईँहरूले गीत सुन्दै हुनुहुन्थ्यो। अनि त्यो गीत चाहिँ जो स्वर्गीयवास हुनुहुने सुरेश कुमार परियारले गाउनुभएको। अब उहाँको यो पृथ्वीमा केवल सम्झनै मात्र रहेको छ, हाम्रो माझमा सम्झनै मात्र रहेको छ है। अनि तर पनि उहाँको गीतहरू चाहिँ पृथ्वीमा गुन्जिनै रहनेछ, तपाईँ अनि हाम्रो कानमा गुन्जिनै रहनेछ, यदि तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ भने। अनि उहाँले गाउँदै, जुन चाहिँ मतलब जवानी हुँदाखेरि गाउनुभएको गीतहरू अनि आदरणीय एलबीज्यूले पनि गाउनुभयो, तपाईँले सुन्नुभयो होला। हुन्छ, मेरो भिडियोलाई यहीँ राख्छु र जति पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनुहोस् है। अनि म पनि तपाईँहरूसँग जोडिनेछु, म तपाईँहरूलाई खोज्दै खोज्दै म जोडिनेछु, अनि मलाई पनि खोज्दै आउनुहोस् होला। अनि सपोर्ट गर्नुभएको जति पनि हुनुहुन्छ सबैजनालाई thank you so much. अनि भिडियो एकदमै लामो भएको छ र म यहीँ राख्न चाहन्छु। अनि अन्तिममा फेरि पनि हुन त आज 5 तारिक भइसकेको छ, तरै पनि सबैजनालाई Happy New Year भन्न चाहन्छु। अनि सबैजनालाई बाई बाई।